नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले देशमा पुरानो व्यवस्थाको पुनर्स्थापना हुन नदिने बताउनु भएको छ। बुधबार नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले देशमा सङ्कटकाल लगाउने अनेकै खालका षड्यन्त्र तानाबाना बुनिरहेको सुनिरहेको भन्दै यस्ता षड्यन्त्र सफल नहुने बताउनुभयो। पुरानो व्यवस्थाको पुनर्स्थापना हुन्छ भन्नेमा कसैले सपना नदेख्न उहाँको आग्रह छ। पुरानो व्यवस्थाको पुनर्स्थापना हुने कुनै सम्भावना नरहेको र हुन नदिने उहाँले बताउनुभयो।
पार्टीको अनुशासनको उल्लङ्घन त गर्नुभयो, पार्टीको विधि त तोड्नुभयो। उहाँले सबै राजनीतिक दलका भावनाहरूमाथि कुटाराघात गर्नुभयो र हुँदा हुँदा उहाँले संविधानमाथि मर्माहत प्रहार गर्नुभयो, संविधानलाई छतविछत पार्ने कामको सुरुवात गर्नुभयो। उहाँको यो कदम उहाँको स्वेच्छाचारी कदम हो। त्यो कदमलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाले, त्यसको केन्द्रीय कमिटीले, त्यसको सचिवालय, त्यसको स्थायी कमिटीले विरोध गर्यो। उहाँको यो प्रवृत्तिको चरम विभत्स रूप हो यो। र आज सिँगै देश आक्रान्त छ, सिँगै जनताहरू आक्रोशित छन्, सबै राजनीतिक दलहरू विरोधको मैदानमा उत्रिएका छन्, सडक सङ्घर्ष सञ्चालन गरिरहेका छन् र उनीहरूले जो संविधान निर्माणको सन्दर्भमा नेपालको संवैधानिक अभ्यास, त्यो अभ्यासको सन्दर्भमा यी जुन प्रावधान राखियो त्यो प्रावधान अनुरूप यो विघटन भए नभएर सशक्त आवाज उठाइरहेका छन्।
कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले प्रधानमन्त्री केपी शर्मा ओली ज्ञानेन्द्र जस्तै बिदा हुने बताउनुभयो। सत्तामा आएपछि नियम कानुन केही नमान्नेहरू इतिहासमा कहिले लामो समय नटिक्ने उहाँको भनाइ छ। वैशाखमा चुनाव नहुने पनि उहाँले बताउनुभयो।
यतिका जोड जुलुम गर्दा गर्दै पनि एकजना इलेक्टेड अथोरिटेरियन रुलर, निर्वाचित सत्तावादी डोनाल्ड ट्रम्प बिदा हुँदैछन्। हिजो ज्ञानेन्द्र बिदा भए, आज ओली टिक्ने कुनै उपाय देख्दिनँ मैले। यस्ता सत्तावादीहरू जसले सत्तामा आएपछि नियम कानुन केही मान्नु पर्दैन भन्छ, ती मानिसहरू इतिहासमा कहिले पनि लामो समय टिकेका छैनन्, टिक्दैनन्। त्यति मात्रै होइन, वैशाखमा चुनाव गराउनका लागि चुनावको घोषणा भयो होइन, वैशाखमा चुनाव गराउनका लागि चुनावको घोषणा भएन। मैले भने खुला मनले नै भने कि हाम्रो पार्टी आन्दोलनमा छ, आन्दोलन अहिले हामी सबै सँगै मिलेर गरेका छैनौँ। त्यो दिन आउला, आउनुपर्ने होला नहोला त्यो पछिको कुरा भयो। तर 25 गते नै हाम्रो पार्टीको विरोध सभा हामीले 330 निर्वाचन क्षेत्रमा गर्छौँ, विरोध प्रदर्शन गर्छौँ। त्यस पछाडि माघको 3 र 8 गते पनि कार्यक्रम छ। हामी 6743 वार्डसम्म पुग्छौँ। फेरि अर्को कुन तरिकाले गर्नुपर्छ र अरू पार्टीहरूसँग समन्वय छ, तर आफ्नो कार्यक्रम लिएर आफ्नो विरोधहरू लिएर हामी गएका छौँ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले आफूहरू सधैँभरि अग्रगमनको पक्षमा रहने बताउनुभयो। प्रतिगमनको पक्षमा नजाने उहाँको भनाइ छ।
तपाईँहरू अहिले केपी ओलीको आलोचना गरिरहनु भएछ, केपी ओलीको कदमको हामीले त बहिष्कारै गरेका थियौँ मधेसबाट। तर त्यस बेला त तपाईँहरू राष्ट्रवादको नारामा चाहिँ मक्क पर्नुभएको थियो र त्यो नाराले गर्दा हाम्रा कति साथीहरू अहिले पनि जेलमा छन्, जन्म कैदका सजाय भोगिरहेछन् आफ्नो अधिकारको माग गर्दाखेरि। कसैले हामीलाई देखेन। तपाईँहरू अदालतको कुरा गर्नुहुन्छ, अदालतबाट पनि हामी न्यायको आशा गरेको छैन, सुरक्षाबाट पनि हामीले सुरक्षा पाउने छैन। अब तपाईँहरूलाई त मित्र भन्नै पर्यो, अग्रगमनको नारा दिनुहुन्छ भने त म त हमेसा प्रतिगमनको विरुद्धमा सङ्घर्ष गरेको हो। त्यसै कारण र समाज गतिशील हुन्छ, हामी र उसको नेतृत्व पनि गतिशील हुनै पर्यो। त्यो सिद्धान्तमा तपाईँहरूले विश्वास गर्नुहुन्छ। त्यसै कारण अग्रगमनको पक्षमा हमेसा रहन्छु, प्रतिगमनको पक्षमा जाँदैन।
पौष 5 गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन गरेसँगै राजनीतिक दलहरू यसको विरोधमा विभिन्न कार्यक्रमहरू गर्दै आएका छन्। बुधबार नेकपा प्रचण्ड माधव पक्षले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरूले आफ्नो धारणा राख्नुभएको थियो।